अमेरिकामा सम्प्रेषण 12 वर्ष चलाउँदाखेरि हजारौँजनाको भिडमा पनि म कार्यक्रम सुरु हुनु अगाडि एक घुट्की पनि पानी पिउँदैन थिएँ। आज बाहिरदेखि 2 ग्लास चाहिँ लेमन वाटर पिएर आएको छु। म नर्भस भएँ, धेरै पछाडि पब्लिक फोरममा आएको। कार्यक्रमको टपिक साह्रै सारगर्भित छ, सान्दर्भिक छ यसको रिलेभेन्सको बारेमा। र मैले सुरुमै भन्नुपर्छ, आज जे जति कुराको चुरोको बहसको आरम्भ हुन्छ त्यो चाहिँ एउटा सिङ्गो फिल्मको टिजर जस्तो मात्रै हो। यो चाहिँ इभन ट्रेलर पनि होइन, हामीसँग त्यति थोरै समय छ। र कार्यक्रमको फ्लायरमा मेरो थोपडा देखेपछि हिजो रातिसम्म पनि मैले एउटा आरोप बेहोरेको छु, इन्क्लुजन। म समावेशिताको एकदमै खरो प्रखर रूपमा चाहिँ एडभोकेसी गर्ने मान्छे हो। त्यसकारण अमेरिका हुँदै संसारमा DEI भुत्ते हुँदै बनाउँदै लगेको बेलामा तपाईँको प्यानलमा एकजना महिला पनि देखिएन नि त, कसरी स्वीकार गर्नुभयो भन्ने प्रश्नले निकै आहत बनाएको छ मलाई निश्चित रूपमा। म पनि एक्टर भएको कारणले बहाना खोजिहाल्छु। मैले भने त्यहाँ त प्रमुख अतिथि नै हुनुहुन्छ नि त महिला मञ्जुश्री थापा भनेपछि ए उसो भए wish you all the very best, बधाई शैलेशजी, त्यस्तै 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 भन्नुभएको छ पनि।
तिनजना महिलाले जिते पनि।
हजुर, Nepali immigrants in Canadian politics भन्ने जब शीर्षक मैले पाएँ, मैले त्यसलाई यहाँ लेख्दा पनि र मनमा पनि प्रश्नवाचक चिन्ह राखेको छु। यस्तो लाग्थ्यो अमेरिकामा जुन इमिग्रेन्ट्सहरूको आहुति बस्ती छ, जो म ज्याक्सन हाइटमा बस्छु त्यहाँ हामी 60,000 इमिग्रेन्ट्सहरू छौँ। त्यसलाई फोकस गरेर हामीले our city our vote भन्ने एउटा बिल पास गऱ्यौँ सिटीबाट। त्यसमा चाहिँ जुनसुकै डकुमेन्टेड इमिग्रेन्ट्सले पनि भोट दिन सक्छ भनेपछि हाम्रो इरादा के थियो भने कमसेकम ज्याक्सन हाइटको लोकेसनबाट दुईवटा काउन्सिल मेम्बर हामी जित्छौँ। तर ट्रम्पको बिगटरी सुरु भयो, त्यसपछि फार राइटहरूको खेल सुरु भइसकेपछि तपाईँहरू बुझ्नुहुन्छ त्यो अहिले कोर्टमा गएर अड्किएको मुद्दा छ। मैले यस्ता कुरा धेरै भनिनँ यहाँ। अब म अहिले भूमिका हिसाबले क्यानाडामा छु, अब यहाँको पोलिटिक्स चाहिँ म निश्चित रूपमा सुन्न चाहन्छु, बुझ्न चाहन्छु। र सुरुमा आएको बेला मैले प्रोग्रेसिभ ब्लकको केही मेम्बरहरूसँग भेटेँ जोसँग मेरो गोत्र जोडिन्थ्यो। मैले प्रोग्रेसिभ मुभमेन्ट ओबामादेखि लिएर बर्नी स्यान्डर्सको निकट भएर काम गरेको कारणले मैले डोली बेगमहरू, भुटिला कारपतिहरूलाई एकचोटि भेटेका थिएँ। र सिटीमा पनि यो बिल चाहिँ पास गर्न जानुपर्छ है भनेर केही सिटी काउन्सिलसँग पनि मैले कुरा गरेँ। म मेरो पारिवारिक कारणले बुबा बिरामी भएको बेला नेपाल ब्याक एन्ड फोर्थ गर्नु पर्यो, म अलि बढी अडिएर बस्न सकिनँ क्यानाडा या अमेरिकामा। र आज 25 मिनट अब बाँकी छ, 25 मिनटमा आफ्नो कुरा नभनेर तपाईँहरूले गर्नुभएको पोलिटिक्सका कुराहरू म सुन्न चाहन्छु, सुनाउन चाहन्छु। र यो टिजर हो भनेर बुझिदिनु होला। बृहत व्यापक बहस हामी पछि फेरि कुनै समूहसँग नेपाल टचसँग टच हुँदै या सम्प्रेषण फेरि बहुराएर क्यानाडामा हामी निश्चित रूपमा गर्छौँ। र एक एक गरी बोलाउँदै जाँदाखेरि म अल्फाबेटिकल्ली बोलाउँछु। ए यसले त आफ्नो मान्छेलाई बोलाउँछ, मलाई पछि बोलायो, ए यो दुनियाँ खोपेको छु मैले अमेरिकामा। कम त गाह्रो छ र हाम्रो समाज, गोत्रहरू पछाडि मिलेन अगाडि मिलेन, पहिलेको भातृ सङ्गठनको यो, अहिलेको यो, यसले खेदो गर्यो, चलिरहन्छ। सबभन्दा डिजर्भ पनि गर्नुहुन्छ। र अल्फाबेटिकली अनिल थापा, अनिल थापालाई खासमा राइटमा राख्नुपर्ने लेफ्टमा राख्छु, के गर्नु, मान्छे राइटिस्ट नै हो उहाँ, तर यहाँ आजको यो कम्बिनेसनमा लेफ्टमै राखेँ मैले।
राइटमा राइट
अलिअलि लेफ्ट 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 हुनुहुन्छ कि बिस्तारै, we'll see, ओके ओके भनेर मैले उहाँलाई बोलाएँ।
हाम्रो उता फर्किँदा त राइट पर्छ नि।
सोसियल एक्टिभिस्ट, कन्जर्भेटिभ पार्टीमा क्रियाशील हुनुहुन्छ। अस्ति नै एकचोटि भेट्दाखेरि खुसुक्क म पनि उठ्दैछु नि शैलेशजी भन्नुभएको थियो, अस्ति चाहिँ कता छोडेँ भनेर लेख्नुभएको छ। शुभकामना छ, फेरि उठ्नु होला साथीहरू। अर्को म त्यसरी कि अल्फाबेटिकली हेमराज पाण्डेलाई बोलाउँछु, सबैले चिन्नुहुन्छ, विधुवासी मान्छे। अब उहाँको सङ्गठनलाई के प्रतिनिधित्व गर्ने, NRNA भन्छ, त्यहाँ पनि मैले प्रश्नवाचकै चिन्ह राख्छु, कतिवटा NRNA हो हगि। अनि सबै भातृ सङ्गठनको चलखेल भएको, सबै दासहरूको होइन भिडभाड भएको, यो के भन्नु, यो बडो डरलाग्दो छ स्थिति। मैले त्यसरी पेलिराखेकै सङ्गठन हो यो। त्योभन्दा बढी तपाईँहरूले सबैले माया गर्नुहुने एउटा व्यक्तित्व हो। अर्को परिचय पनि छ, हाम्रो मल्टिपल ह्याट्सहरू छ, बहुआयामिक परिचयहरू छ हाम्रो, त्यसकारण उहाँ सबैका प्रिय हुनुहुन्छ, म जान्दछु हेमराज पाण्डेजीलाई। त्यसपछि अल्फाबेटिकली नवराज गुरुङजीलाई बोलाएँ। उहाँलाई मैले अमेरिकामै चिनेको, जति बेला यो सङ्गठन यसरी छेदविच्छेद नहुँदाखेरि NRN को रिजनल कोअर्डिनेटर हुनुहुन्थ्यो, उहाँलाई बोलाएँ। त्यसपछि रमेश दुईटा छ, त्यसकारण पछाडिको डीबाट गर्दाखेरि रमेश धितालको पालो पर्दो रहेछ चौथो नम्बरमा।
कम्ता गाह्रो छ र दुईटा रमेशमा फेरि। अब अहिले पनि पुरानो भाइचारा हो क्या अरे, एमालेको सक्रिय मान्छेलाई बोलायो भन्ला, गाह्रो छ यहाँ गर्न, एकदम गाह्रो छ। हाम्रो सेन्सिटिभिटी के यति हिसाब किताब गर्छ यहाँनिर हो आमामामा। अब अन्त्यमा भयङ्कर भयङ्कर मान्छे, तर अन्त्य भए पनि रमेश कार्की, KARKEE, कानुनविद, अनि उहाँले लिबरल पार्टीको मेम्बर। अघि खुसुक्क कानमा आएर पार्टीको प्रचार गर्नु पाइन्छ कि पाइँदैन भन्नुभयो। मैले कार्यक्रम गर्दा मैले कसैलाई बन्देज राखिनँ, म जसरी स्वस्फूर्त रूपमा स्वच्छन्दतामा रमाएको मान्छे हो, त्यसै गरी तपाईँले बोलेको इम्प्याक्ट तपाईँले बेहोर्नुपर्ने हो नि कानुनविदज्यू। अब तपाईँले अहिले पार्टीको प्रचार गर्दा तपाईँको व्यापार घट्छ कि बढ्छ त्यो आफै हिसाब गर्नुहोस् न, मैले के भन्छु यस्तो कुरामा, गाह्रो छ नि हामीलाई। अनि एउटा भ्रम मलाई चाहिँ अमेरिका बसिन्छ, अरे उता त के के गरेर हामी छिरेर आयौँ तल्लो बाटो भनेर पनि गाली गरेर भन्छ, त्यो शब्द आफैमा राम्रो होइन। थुप्रै टर्मिनोलोजी हामी एकदम हे गरेर भन्छौँ नि, हामीले धेरै सिक्नुपर्ने छ। अनि यसरी पढ्दै जान्थेँ, आम्मै म्यारिड बेस्ट इमिग्रेन्ट्स है, त्यसरी आएको त्यो इमिग्रेसन पद्धतिबाट कस्तो कस्तो मान्छे होला, बौद्धिक होला, यहाँको पोलिटिक्स त कहाँ कहाँ छिचोलियो त, मलाई त्यो एउटा भ्रम थियो। अरू यसो छामेँ, हेरेँ, खोजेँ, पूर्व आफैले खोजेर भेटेँ होइन पार्लियामेन्ट्री मेम्बरहरूलाई, अह रहेनछन् नि साथीहरू कहीँ पनि। अनि के भएको हो यो, तपाईँबाट खोतलौँ न, के भएको यत्रो बसेको, फेरि एनआरएनको अध्यक्ष हुनुभयो, कता कहिलेकाहीँ नेपालतिर पुग्नुहुन्छ बेला बेलामा, लु न के भएको, कसरी छिचोल्ने होला, कसरी इन्टिग्रेटेड हुने होला?
धन्यवाद शैलेशजी, तपाईँले अघि भनिहाल्नुभयो अब राइट र लेफ्टको कुरामा। अब तपाईँ मेरोतिर राइट हुनुहुन्छ, त्यो भएको हुनाले राइटतिर सर्नुहुन्छ होला भन्ने पनि आश लिन्छु।
म नजिकै आउँछु, नजिकै आउँछु।
तर हुन्छ, तर सबभन्दा ठुलो कुरा त के भने नि, यो क्यानाडाको पोलिटिक्समा हामी जुनबाट जताबाट जान्छौँ, हामी सायद तपाईँले धेरै नेपालमा पोलिटिक्स गरेर आउनुभएको हुनाले होला यहाँ पनि त्यो कुरालाई अगाडि गरिरहनु भएको छ। तर हामी जो यहाँ आएका छौँ इमिग्रेन्टहरू, जसले जानेको थिएन पोलिटिक्सहरू, यहाँ चाहिँ के रहेछ भन्ने कुरा भने हामी आफ्नो भावनात्मक रूपमा कसरी सक्सेस हुन्छौँ त्यसले हो हामीलाई, होइन? सुरुमा आउँदाखेरिको इमिग्रेन्ट त्यसको स्ट्याटस के हुन्छ र त्यो स्ट्याटस चेन्ज हुँदाखेरि त्यसको प्रभावहरू राजनीतिमा कसरी पर्छ भन्ने कुरा हो। म आउँदा सायद 2005मा त्यो बेलामा चाहिँ नि पल मार्टिनको चाहिँ नि पहल थियो, होइन, लिबरल थियो। त्यो बेलामा लिबरलै राम्रो लाग्थ्यो, किनभने लिबरलले आउन दियो भन्ने हिसाबले। तर त्यसपछि स्टिभन हार्परले प्रधानमन्त्री भइसकेपछि नेपाललाई गरेको जुन सहयोग, जुन स्पेसली तपाईँको भूकम्पको बेलामा 2015को बेलामा जुन बेलामा एनआरएनको अध्यक्ष थिए, त्यो बेलामा उहाँहरूले चाहिँ नि नेपालमा लडिरहेका मानिसहरूलाई बचाउनलाई यहाँबाट डार्ट टिम पठाएको। त्यो सँगसँगै यहीँ हुने हाम्रा नेपाली सेकेन्ड जेनेरेसनका मानिसहरू कन्जर्भेटिभ पार्टीबाट टिकट पाएको, लिबरलका न कसैले हामीले टिकट पायौँ न कसैले अरू पार्टीबाट पायो। मेरो चाहना त के छ भने हरेक पार्टीमा सबै साथी होस्, त्यसैबाट पनि हामी नेपालीले स्वामित्व गरेर अगाडि बढ्न सक्ने, स्पेसली क्यानाडाको पार्लियामेन्टमा नेपाली आवाज गुन्जोस् भन्ने भावनात्मक रूपमा मात्रै हो। त्यो भएको हुनाले यसमा लेफ्टिस्ट र राइटिस्ट भन्दा पनि हामी पुग्नुपर्छ, हामीले गरेन कसले गर्छ र हामीले आज गरेन भने भोलि हाम्रो सन्ततिलाई कसले बाँड्छ भन्ने कुरा हो। त्यो भएको हुनाले हामी जानुपर्छ मेरो सजेसन।
Thank you Anilji. त्यता कन्जर्भेटिभ पार्टीतिर लागिसकेको हुनाले सठिक जवाब दिनुहुन्छ, होइन भने नेपाली पाराले आम्मामा छोड्दै छोड्दैन माइक, कस्तो गाह्रो हुन्छ। गजब लाग्यो मलाई। अब हेर्नुहोस् न, अमेरिकाको अलिकति कथा जोड्ने हो भने अमेरिकामा छिटपुट म्युनिसिपालिटीतिर त धेरैले प्रयास गर्नुभयो, तर इतिहास रच्ने श्रेय ह्यारी भण्डारीलाई जान्छ, जो म्यारिल्यान्डमा हुनुहुन्छ। यसपालि हाउस अफ रिप्रेजेन्टेटिभमा पनि प्रयास गर्नुभयो, जिरो मध्ये पराजित हुनुभयो। त्यसपछि गएर एसेम्ब्ली मेम्बरका रूपमा न्युयोर्क स्टेटमा आफ्नै बुताले जितेको म मैले जहिले पनि लेख्छु, सराहना श्रेष्ठ। अहिले हामीले चाहिँ नि नेपाली साथ चाहिन्छ, बुटुटु गएको छ, विचारको कुरा थाहा छैन, कन्भेन्सिङको डोर नकिङको हाम्रो एजेन्डा के थाहा छैन, अनि हामी भिड भएपछि जितिन्छ भन्ने भ्रममा हामी त्यस्तो भ्रममा केही साथीहरू न्युयोर्कमा पनि हार्नुभएको छ। तर सराहना श्रेष्ठको जित भनेको एउटा प्रोग्रेसिभ ब्लक डेमोक्रेटिक पार्टीबाट उहाँले जित्नुभयो। त्यहाँ मुस्किलले 20 धुरी नेपाली पनि छैनन् त्यहाँनिर, त्यतिमा कति सिटिजन होला तपाईँहरू आफै विचार गर्नुहोस्। त्यसकारण थुप्रै कथाहरू छ। त्यसै गरी अहिले प्रदीप ढकाल चाहिँ हार्डन काउन्टीबाट चाहिँ फेरि अहिले मेयरमा उठ्दै हुनुहुन्छ भर्जिनियामा। रामचन्द्र कनेटिकटको कुरा गर्नुहुन्छ कि सुरज बुढाथोकीले भर्खर जित्नु भएको छ न्यू ह्याम्पसायरमा। थुप्रै इन्सपायरिङ स्टोरीहरू छ अमेरिकाको। त्यसो भन्दाखेरि फेरि समय जान्छ, पछि म बहस गरौँला। मैले एकैचोटि उता रमेशजीलाई फर्केँ। अब अघि खुसीको भन्नुभएको थियो नि तपाईँले, प्रचार गर्न पाइन्छ कि पाइन्छ। तपाईँहरू चुकेको पनि भनिदिनुहोस् न, तपाईँहरू जतिको साथीहरू किन एउटा काउन्सिल मेम्बरसम्म पनि उठ्ने चेष्टा नगर्नुभएको? जितिन्छ जस्तो लाग्छ मैले यसो एक दुईजना हेर्दाखेरि।
नमस्कार, thank you Shaileshji and Nepal Touch. म रमेश कार्की, कार्की ल फर्म स्कार्ब्रोमा छ र हामीले कार्की ल फर्मबाट real estate, business and corporate law, family law र विल्स एन्ड स्टेटको सर्भिस गरिदिइरहेछौँ। सबभन्दा पहिले चाहिँ म डिस्क्लेमर के भन्छु भने मैले पर्सनली रूपमा यहाँ दिएको कुनै पनि अहिले स्टेटमेन्ट हुन्छ त्यो चाहिँ त्यसले मेरो as a business law, Karki law firm र कुनै पनि लिगल एडभाइस होइन। प्लस मैले बोलेको स्टेटमेन्ट चाहिँ लिबरल पार्टीको आधिकारिक स्पिकिङ अथवा आधिकारिक स्टेटमेन्ट पनि होइन, यो मेरो पर्सनल भ्यू। अब कहाँबाट सुरु गरौँ जस्तो लाग्छ मलाई भन्दाखेरि चाहिँ सबभन्दा पहिले हामी जुन यहाँ एकचोटि नेपाल टचसँग जोडेर म ठ्याक्क के भन्न चाहन्छु भन्दा उहाँले चाहिँ मलाई एउटा नेपाल र विल्स र स्टेटको बारेमा केही कुरा एकचोटि बढाइदिउँ न, हाम्रो नेपाली कम्युनिटीलाई थाहा छैन भनेर एकचोटि तपाईँसँग टाइम दिनुहोस् एक घन्टाको भनेर मसँग साथीहरू आउनुभयो नेपाल टचबाट जयरामजी र वेणुजी। अनि उहाँले मलाई चाहिँ लिनुभयो विल्सको बारेमा। हामीले विल त चाहिन्छ, नेपालमा जङ्गबहादुरले 1910मा बनाएको मुलुकी ऐनलाई चाहिँ म मरेपछि मेरो सन्तानमा अटोमेटिक जाने, जुन बाबुआमालाई मारे पनि काटे पनि कानुन रूपमा चाहिँ बाउ मरेपछि छोरा अथवा छोरीमा जाने, हाम्रो पालामा छोरामा मात्रै जान्थ्यो, अब अहिले पछिल्लो नयाँ कानुन पनि छोरीमा पनि जाने गरी चाहिँ भनेपछि म मरेँ भने मेरो सम्पत्ति छोराछोरीमा अटोमेटिक जान्छ है भन्ने कुराको चाहिँ अलिकति यो हाम्रो यो देशमा हामीलाई खास जानकारी छैन, त्यही भएर यो अलिकति तपाईँले प्रचार गर्नुपर्छ, यो कुरा हाम्रो नेपाली कम्युनिटीले बुझोस् भनेर आउनुभयो। त्यो विषयमा बोलियो हामीले र त्यो मैले बोलिसके पछाडि तपाईँले 10 मिनट चाहिँ मलाई एउटा राजनीतिको बारेमा बोलिदिनु न भन्नुभयो एकचोटि के। अनि राजनीतिको बारेमा चाहिँ किन नेपालको राजनीति यहाँ राजनीति भन्नेमा चाहिँ अनि राजनीतिको बारेमा त यसै त्यो चाहिँ सामान्य डिस्कसन थियो। अनि त्यहाँ चाहिँ पछि पब्लिस चाहिँ के भएछ भन्दा विल्स एन्ड स्टेट चाहिँ आएन, पहिलो नेपालको झोले राजनीति नगरौँ भन्ने हेडिङमा प्रचार आएछ। हेर्नुहोस् है, टपिक चाहिँ झोले राजनीति त्यागौँ भनेर। यसो हेर्छु त रातारात 150K plus अहिले पनि हेर्नुहोस् तपाईँ, त्यो टपिक चाहिँ नेपालको झोले राजनीति मलाई लिन आउनुभएको विल्स एन्ड स्टेटको बारेमा लिगल एक्सपर्टिज लिन, टपिक चाहिँ झोले राजनीतिको 10 मिनट त्यसलाई अगाडि ल्याइदिनु भयो। भनेपछि मैले भन्न खोजेको, मैले त्यतिखेर पनि के भन्ने गरेको छु भन्दा मैले स्टेटमेन्ट अब चुनावको मुखमा छौँ हामी, म as a active member of Liberal Party भए पनि म चाहिँ अहिले के भन्छु भने एज अ नेपाली इमिग्रेन्टको हिसाबले हामी आफ्नो प्रोफेसनमा छौँ। अनिल दाईले पनि भन्नुभयो ड्यु रेस्पेक्ट, जुनसुकै पार्टीलाई रिप्रेजेन्टेसन गरे पनि मैले लिबरल पार्टीमा म कुन कारणले लागेँ किन लागेँ त्यो मेरो आफ्ना छ। कुनै पनि मान्छेको ऱ्यासनल रिजन र फेथ बिलिभ भन्ने चिजमा तैँले यो गरेको राम्रो, यो मेरो राम्रो, लिबरल पार्टी राम्रो, कन्जर्भेटिभ राम्रो, एनडिपीको न्यू डेमोक्रेटिक राम्रो भन्ने कुरासँग हुँदैन। तपाईँको आफ्नो बिलिफ हो, तपाईँले कसैको पनि रिलिजन, कसैको फेथ र बिलिफमा क्वेसन गर्न पाउनुहुन्न। That's there पनि कान्ट कन्फ्लिक्ट your choice. त किन लिबरल भएछ त हामी भन्दा मैले त्यसो भए हामी इमिग्रेन्टहरू आयौँ, इमिग्रेन्ट आउँदाखेरि त हामी त सबै त्यो हिसाबले हेर्ने हो भने त इमिग्रेन्टको पोलिसीमा लिबरल छ नि त, त्यही भएर हामी इमिग्रेन्ट त सबै लिबरल हुनुपर्ने भनेर सोच राख्नु भएन। त्यसरी हेर्ने हो भने मैले भन्न खोजेको हामी एज अ जति पनि नेपालबाट आएको छौँ, एउटा फर्स्ट जेनेरेसनको कुरा गर्दैछु म, एज अ फर्स्ट जेनेरेसनले चाहिँ नेपालको राजनीतिलाई म अहिले पनि भन्छु, हिजो पनि त्यही टपिक जुनसुकै टपिक हेडलाइन्समा आयो भने पनि नेपालको राजनीतिक नेपाल छोडेर हामी कनेडियन एज अ सिटिजन अथवा पर्मानेन्ट रेजिडेन्ट जे हौँ, यहाँको रेजिडेन्स 6 महिनाभन्दा बढी रेजिडेन्ट मान्छे लको पार्टमा नजाउँ, बसिसकेपछि हामीले त्यहाँको चिजलाई बिर्सौँ भन्छु मैले। नेपाल र नेपालको राष्ट्रियता, हाम्रो माया, हाम्रो परिवार, हाम्रो सारा चिज बिर्सिने भने होइन, राजनीतिक बिर्सिने। किनभने नेपालको संविधानले तपाईँलाई के भनिसकेको छ भने तपाईँले राजनीतिक अधिकार गर्न पाउनुहुन्न भनेर रेस्ट्रिक्सन गरेको छ नि। तपाईँले अरू काम गर्न पाउनुहुन्छ बट not politics. इकोनोमीमा लगानी गर्नुहोस् तपाईँ, धार्मिक स्वतन्त्रता छ र अरू स्वतन्त्रता छ तपाईँ, तर कुनै पनि सिभिल सर्भिस र पोलिटिक्स चाहिँ गर्न पाउनुहुन्न भनेर रेस्ट्रिक्सन गरेको छ। त्यही भएर नेपालका काङ्ग्रेस, नेपालका कम्युनिस्ट, नेपालका कुनै पनि राजनीतिक पार्टीसँगको कुरा ल्याएर यहाँ नजोडौँ। हामी सबै नेपाली हौँ, फर्स्ट अफ अल नेपाली हौँ। म राजनीति तपाईँ साँच्चै नै सोच्नुहुन्छ भने why not लिबरलको पोलिटिक्स गरौँ न, एनडिपीको पोलिटिक्स गरौँ न, कन्जर्भेटिभको पोलिटिक्स गरौँ न। विजयजीले सुरुवात गर्नु भएको छ, म उहाँको विचारधारा र फेदभन्दा फरक छु, म लिबरल हो भने मैले तपाईँलाई, तर विजयजीले जित्नुपर्छ भन्ने शुभकामना दिन्छु म। मैले एनडिपीको साथी उठ्नु भएको छ अटाबाट, उहाँले जित्नुहुन्छ भन्ने म शुभकामना दिन्छु। मलाई मेरो पार्टीले रेस्ट्रिक्ट गरेर तैँले यो कुरा बोल्न पाउँदैनस् भन्छ भने पार्टीले जे भन्नुहोस् I don't care, त्यो त मलाई कुन किसिमको अनुशासनको कारवाही गर्ला एज एक्टिभ मेम्बर, त्यो डिफ्रेन्ट कुरा हो। तर एज अ नेपालीको हिसाबले चाहिँ भर्खर शैलेश सरले पनि भन्नुभयो मलाई, हामी काउन्सिलरमा पनि हिम्मत गरेका छौँ, कन्जर्भेटिभ त टिकट दिइरहेको छ, एनडिपीले पनि दियो, पछिल्लो समयमा लिबरलले अहिलेसम्म पाएको देखाएको छैन। निकट भविष्यमा कोही कतैबाट हामी आयो भने हामी सपोर्ट गरौँला। र एज अ अघि नै भन्नुभयो लेफ्टमा राख्नु भने दाइलाई, Liberal Party is not a far right, not a far left, this is the central party. 1867मा जब क्यानाडा बन्यो, फर्म कन्फेडरेसनले क्यानाडा बनायो, त्यतिखेर नै बनेको one of the oldest party, जसलाई चाहिँ George Brown the first unofficial Liberal leader establish गर्नुभयो। त्यहाँदेखि अहिले आइसकेपछि म किन लिबरल मैले पार्टी मन पराएँ त भनेर मलाई तपाईँहरूले सोध्नुहुन्छ भने 1982मा पियर ट्रुडो, म यहाँ आएर पढेँ, नेपालमा पनि म ल प्र्याक्टिस गर्थेँ, मैले क्यानाडामा आएर पनि ल पढेर ल प्र्याक्टिस गरिरहेको छु। मैले चार्टर राइट्स पढेँ, चार्टर राइट्स एन्ड फ्रिडम 1982, जुन चाहिँ कन्स्टिट्युसनको पार्ट हो। त्यो चाहिँ कन्स्टिट्युसनको पार्टमा के भनेको छ भन्दा जुन पियर ट्रुडोले कन्स्टिट्युसन बनायो क्यानाडामा, उहाँको नितान्त रोल छ। He was the Liberal leader. I am not talking about Justin Trudeau, his father Trudeau. म उहाँको चाहिँ बिग फ्यान, किनभने उहाँको कारणले गर्दा तपाईँ हामी यहाँ छौँ भनेर बुझ्नुहोस्। अहिले 1982मा
अब मैले यहाँनिर ट्याक्क रोक्नु पर्यो, मलाई खासै रोक्ने मान्छे होइन म, उता चाहिँ म कहिले पनि रोक्दिनँ।
मैले
बोल बोल, जति बोल्ने तिम्रै खुस्किने हो भन्छु म। बोल बोल, दुनियाँले जज गर्ने हो नि त, टाइममा ट्याक्क सक्यो कि लम्बाइराखेको छ अनेक भनेर त्यही नाङ्गिने हो मान्छे त होइन। यो समाजमा अहिलेको सोसियल मिडिया म त्यसरी छोडिदिने मान्छे हो, तर अहिले चाहिँ म उहाँलाई हेर्दैछु, उहाँलाई हेर्दैछु, अनि यतिमा रोकेर ट्याक्कै तपाईँको चुरो कुरो मैले लिएँ है। यहाँ बसेर यो भइसकेपछि, नागरिक भइसकेपछि राजनीति गर्न पाइँदैन भनेर कानुनले निषेधै गरिरहेको छ नि।
या
तर तपाईँको दायाँतिर बस्नुभएको प्यानलिस्टले कहिलेकाहीँ कुनै राजनीतिसँग सम्बद्ध भएर राजनीति गरिरहेको हो कि भन्ने मैले जानकारी पाएको छु। मैले रमेश धिताललाई अलिकति आफूलाई डिफेन्ड गर्दै, आफ्नो पोलिटिकल नेपालको आइडियोलोजी र अहिले गरेको कामलाई डिफेन्ड गर्दै कसरी तपाईँ यसलाई चाहिँ एक्सप्लेन गर्नुहुन्छ या सफाइ दिनुहुन्छ, के भन्नुहुन्छ सुनाउन।
धन्यवाद शैलेश सर। नेपाल टचलाई यो पाँचौँ वार्षिकोत्सव मनाइरहँदा हिजो म चाहिँ पहिला योभन्दा 4 वर्ष अगाडि चाहिँ एनआरएनमा उठिरहँदा पहिलोचोटि मैले चाहिँ मेरो आफ्नो म किन नेपाली समाजमा चाहिँ एनआरएनको चाहिँ सदस्य भएर जाँदैछु भनेर पहिलोचोटि उहाँहरूले मेरो इन्टरभ्यू प्रकाशित गर्नुभएको छ। अहिले 5 वर्ष पुगिसकेको छ। म उठ्नुभन्दा 1 वर्ष बुढो रहेछ भन्नु पऱ्यो। र यसको निम्ति अझै उहाँहरूको प्रगति होस्, हाम्रा आवाजहरू हाम्रा विचारहरू चाहिँ अझ सबैले बुझ्ने गरी हाम्रो समाजमा र अरू पनि कतिपय ठाउँमा त अब हामीभन्दा बाहिरका साथीहरूले बुझ्न खोज्नुहुन्छ, किनभने अहिले हामी क्याम्पेन गर्दाखेरि त्यो पनि पायौँ। र शैलेश दाइले अघि नै भनिसक्नुभयो हो, म नेपालमा हुँदा चाहिँ म 2054 सालमा चाहिँ अझ 52 सालदेखि नै म कक्षा 8 पढ्दादेखि नै किन भइयो भन्दा भन्दा नि कसरी चाहिँ आइँदो रहेछ भन्ने कुरा त त्यो तपाईँ हामीलाई छ, कोही नेविसङ्घ हुनुभयो होला, कोही अखिल हुनुभयो होला। म 8 कक्षामा फर्स्ट थिएँ, फर्स्ट बोयलाई चाहिँ अखिल बनाउनु पर्छ भनेर लिएर आइयो। वास्तविकता त्यो हो, फेरि वास्तविकता त्यो हो। त्यो हुँदाहुँदै तानिया तानिया भयो आइयो, वास्तविकता त्यही हो। फेरि मेरो बुवा चाहिँ काङ्ग्रेस हुनुहुन्थ्यो, विचारधाराको हिसाबले मलाई स्कुलमा फर्स्ट थिएँ, स्कुल फर्स्ट हुन्थेँ, बनाउनु पर्छ भन्दा भन्दै त्यतै त्यतै हुँदै आइयो भयो। र अब त्यो भइरहँदा पनि राजनीतिले घाटा चाहिँ गरेन, कतिपय ठाउँमा त गरे पनि होला, यहीँ पुण्य सर अगाडि हुनुहुन्छ, मेरो गुरु नै हुनुहुन्छ, कति ठाउँमा गरे पनि होला, कतिपय उहाँसँग डिस्कस पनि पऱ्यो होला, उहाँसँग डायलग यसै गरी पनि गरियो थियो होला। समस्या किन मलाई चाहिँ समाजलाई चिन्न सक्ने बनायो भन्ने चाहिँ त्यो पहिलो कुरो हो। म समाजसँग मेरा चाहिँ समस्या जुझ्न सक्ने पनि बनाउँदो रहेछ है पोलिटिक्सले आफू, त्यो एउटा कुरा भयो। यहीँ पनि अब उहाँले भनिरहनु भयो पोलिटिक्स चाहिँ नेपालको पोलिटिक्समा, र मलाई एउटा कुरा भन्नुहोस्, म नेपालमा चाहिँ गरेको म विद्यार्थी सङ्गठनदेखि लिएर चाहिँ पार्टीको विभिन्न उसमा भएर बसे पनि, तर मैले के भने फरक विचारधारा राख्ने साथीहरूसँग कसरी व्यवहार गर्छु र त्यो पनि अर्को कुरा हो कि यहाँ हुनुहुन्छ साथीहरू धेरै राजनीति गरेर आएको हुनुहुन्छ, कोही प्रोफेसनल गर्नुभयो, कसै पार्टीको गर्नुभयो, कसैले आफ्नो चाहिँ गाउँ लेभलमा पनि गरेर आउनुभएको छ, कोही पार्टी अध्यक्ष भनौँ न गाउँ विकास समितिका लिडरहरूदेखि लिएर पार्टीका जिल्ला विकास समिति सदस्यदेखि लिएर थुप्रै देखाएको छु मैले यहाँ पनि। तर त्यो लिएर आउँदा पनि उहाँले राजनीति गरेर के सिकेर आउनुभयो, त्यही डर्टी पोलिटिक्स सिकेर आउनुभयो, त्यहाँभित्र पनि राम्रा कुरा सिकेर आउनुभयो भने त्यो कुरा चाहिँ हामीले विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई। म देखिरहेको छु हामी आएर चाहिँ यहीँ क्यानाडा आइसक्यो, क्यानाडामा पनि यहाँ सरले भन्नुभयो लिबरल हुनुहुन्छ, कोही साथी दाइहरू कन्जर्भेटिभ हुनुहुन्छ, कोही एनडिपी हुनुहुन्छ होला, कोही ग्रिन पार्टीबाट नि हाम्रो नेपाली एकजना उठिरहनु भएको छ। त्यो भइरहँदा हामी क्यानाडा आउँदाखेरि हामीले हाम्रो नेपालको उही फोहोरी राजनीतिलाई चाहिँ कन्टिन्यू गर्ने हो कि त्यसलाई सुधार्न प्रयत्न गर्ने हो भन्नेतिर हाम्रो फोकस हुनुपर्छ भन्ने छ। म देखिरहेको हुन्छु हामीले यहीँ पनि हामी हाम्रो साथीहरू कतिपय साथीहरूको चाहिँ नेपालकै पार्टीहरूलाई चाहिँ यो गरौँ त्यो गरौँ भन्दा हामीले सुधार्न चाहिँ मूल सुधार्नेतिर चाहिँ प्रयत्न गर्नुपर्छ। त्यसको निम्ति हामीले कति काम गऱ्यौँ हो, म चाहिँ त्यही हो, तपाईँहरूले हेर्नु होला मेरो फेसबुक पोस्टमा अथवा काहीँ सामाजिक सञ्जालमा एक दिन पनि यो पार्टीको नेतालाई भोट दियो भनेर देखेको देखिन्छ भने म अहिले भन्न तयार छु। म अहिले तपाईँले जे भन्नुहुन्छ त्यही तयार छु। म त्यो गर्दिनँ र गर्नु पनि हुँदैन भन्छु।
ओके, त्यो पनि
तर हामीले के भने तिमीहरूले त्यो गर्छौ भने साथीहरूलाई भने तिमीहरू राम्रा कुरा ल्याऊ, राम्रा। अहिले पनि हामी अब प्रवासी नेपाली मञ्चले भन्छ अब त्यो नेपाली नागरिकको निरन्तरता हुन्छ, फेरि भिसा दिने कुरा छ, यो गलत हो है सञ्जय दाई, तपाईँले यो सच्याउनु भएन भन्दा उहाँले कमसेकम त्यसलाई रोक्ने प्रयत्न गरौँ। हामीले त्यो चाहिँ काम गर्छौँ। त्यो काम गर्नको निम्ति प्रवासी नेपाली मञ्च जस्तो संस्था चाहिन्छ, किनभने नभए प्रधानमन्त्रीसँग डाइरेक्ट लिङ्क त हुँदैन नि, अरूको निम्ति होइन। र अर्को कुरा म यहाँ अहिले धेरै यहाँ हाम्रो कन्जर्भेटिभ दाई पनि कन्जर्भेटिभ उम्मेदवार हुनुहुन्थ्यो, उहाँ धेरै साथीहरू हुनुहुन्छ। र अर्को कुरा चाहिँ के हो भने हो यहाँ भन्यो नेपाली भनिन्छौँ, तर त्यो चाहिँ एक्चुअल उसमा आउनु पऱ्यो। हाम्रो नेपाली मुलुकको उठ्नु भएको छ, खोइ त हामीले सक्ने जति सपोर्ट गरेको, यहाँ भन्नलाई होइन कि व्यवहारमा गरेर देखाउनुहोस् के हो। मलाई सबभन्दा भनेको व्यवहारिक कुरा हुनु पऱ्यो, व्यवहारमा लागू गर्नु पऱ्यो। 10 रुपियाँ तपाईँले सहयोग गर्नुभएको छ, कतिजनाले गर्नुभएको छ यहाँ अहिले विजय पौडेलदेखि लिएर अर्को हाम्रो उहाँ ग्रिन पार्टीको मान्छेलाई हात उठाउनुहोस् त, यहाँ 10% पनि हुनुहुन्न, मलाई थाहा छ। तर त्यो व्यवहार हुनु पर्यो। 10 रुपियाँ गर्नुहोस् न, तपाईँ जानुहुन्छ भोलिन्टियर गर्नुहोस्, किनभने हाम्रो नेपालीको आवाज, हाम्रो नेपाली बिलहरू हुन्छ, हाम्रा नेपालका कतिपय रिसोर्सका कुराहरू छन्, त्यो सांसदले सँग पुग्दा नेपाल कम्युनिटी हाउसको कुराहरू आइरहेछन्, नेपाली मन्दिरका कुराहरू छन्, हो त्यो बनाउनको निम्ति नै हामीले त्यहाँ पुर्याउने हो नि त। लिबरलबाट जाओस्, एनडिपीबाट जाओस्, ग्रिन पार्टी जाओस्, I doesn't care. र मैले पहिलेदेखि भनिरहेको छु, एकै सेकेन्ड मैले 10 सेकेन्ड सकेँ, र म जोबाट एमपी भएर उठ्छ त्यसको निम्ति डोर नक गर्न पहिलो पटक जान्छु र सहयोग पनि पहिलो गर्छु, यो मेरो घोषणा हो। किनभने त्यहाँ नेपाली जानुपर्छ भन्ने हो मेरो, त्यति हो। हस्, धन्यवाद।
प्यानलिस्टको रूपमा मलाई उहाँको नाम पाउँदाखेरि पोलिटिकल इन्थुजियास्ट मात्रै भनिएको थियो। इन्थुजियास्ट यहाँको हो कि नेपालकै कन्टिन्यू इन्थुजियाजम छ, त्यो खोतल्न मन लागेको मैले अलिकति म सफलै भएँ जस्तो लाग्छ खोतलेँ। र आफ्नो कुरा हो, यहाँनिरको स्वायत्तता, तपाईँहरूको स्वाधीनता, तपाईँको स्वतन्त्रताको म उच्च सम्मान गर्छु। अझै पनि भातृ सङ्गठनको आवश्यकता छ भनेर भन्नुभयो। मेरो अर्को दाबी के छ भने 20 वर्ष भातृ सङ्गठन भनेर उहाँको परिपत्र र आदेश मानिरहँदा हामी यहाँको राजनीतिमा पछि परेको हो भन्ने मेरो दाबी हो। फेरि त्यसो हो नि त कुरा त होइन। अब अलिकति अब्जर्भेसनको दृष्टिकोणले म नवराजजीलाई यो कुरा राखेँ, तपाईँले भनिदिनु पर्यो। मैले तपाईँलाई आरसी हुँदा चिनेको हो, अत्यन्त इमान्दार मान्छे। एनआरएनको लफेडा भाइ बार्दरहरूको त्यो द्वन्द्वका कारणले त्यो दासता भातृ सङ्गठनको दास भएर जुन अगाडि आयो उहाँहरू, त्यो कारणले तपाईँ अलिकति छुट्टै बस्नुभयो, आफ्नो पहिचान बचाउनु भयो। लु यी सारा कुरा तपाईँले भनिदिनुहोस्, कहाँ चुक्यौँ हामी, के कारणले चुकेर अहिले क्यानाडामा चाहिँ मूलधारको पोलिटिक्समा अथवा पोलिटिकल यो प्रोसेसमै जान सकेको अवस्था छैन। एकजना विजय भाइ आउनुभएको छ अगाडि, भन्न बिर्सिन्छु होला, अलिक कृतज्ञ छु, उहाँलाई हार्दिक शुभकामना। प्रशान्तको पनि कुरा चाहिँ ग्रिन पार्टीको पढिरहेको थिएँ मैले। र अर्को मेरो अब्जर्भेसनमा चाहिँ तपाईँको टाईको बारेमा पनि अलिकति एनडिपी कलर भयो भन्ने पनि आइरहेको छ है। एनिवे यसलाई मिलाउँला है कुरा। ल ल it's okay,
सायद तपाईँहरूले एनडिपीको क्यान्डिडेट कोही अथवा एनडिपीको मेम्बर ल्याउनु भएन, त्यो भएर त्यसलाई पनि साथ
thank you so much, thank you Navrajji. माफ गर्नुहोस् है, मेरो स्टाइलै अलिकति हँसीको मजाक हुन्छ है। Thank you.
शैलेशजी धन्यवाद। एनआरएनको कुरा पछि गरौँला अथवा एकचोटि मजाले बसेर गरौँला होइन, तपाईँसँग वान टु वान बसेर गर्दा पनि हुन्छ, विशेष गरी आइसिसीको। आज चाहिँ अब आजकै टपिकमा गरौँ। अनि पहिलो कुरा त नेपाल टचसँग म कसरी टच भएँ भन्ने कुरो अघि साथीहरूले भन्नुभयो। म पनि महावीर पुन दाई यहाँ आउँदाखेरि लिएर आएको थिएँ, बेनुकजीले फोन गर्नुभएको थियो, त्यतिखेर नेपाल टच भइसकेको थिएन, उहाँले खोलिसक्नु भएको थिएन। अनि ल मिलाउन सर उहाँसँग बसेर इन्टरभ्यू लिनु पऱ्यो भनेपछि हामी एक ठाउँमा बसेर लन्च खायौँ, इन्टरभ्यू गऱ्यौँ। बेनुकजीले त्यो सेतो पार्टी कि कता छाप्नुभयो। त्यसपछि पछि जयरामजीले नै लेख्नलाई इन्करेज गर्नुहुन्थ्यो। अनि मलाई एकचोटि इन्टरभ्यू पनि दिनु पऱ्यो भने के के पठाउनु भएको थियो बेनुकजीले। तर त्यो यस्तो बेला थियो, म चाहिँ अब मलाई सबै अब म तपाईँको पोस्ट देखेँ हिजो, छुर्पीसँग खेलेर वनवास बसेको बेलामा मलाई यहाँ बोलाइहाल्नु भयो जस्तै म पनि मेरो अस्कर भन्ने एउटा कुकुर छ, अब अस्करसँग खेलेर बस्छु भनेर बसेको। फेरि जयरामजीले फोन गर्ने फोन गर्ने प्यानलमा बस्नु पऱ्यो भनेर अनि कति नो भन्ने भनेर म आएँ। अनि फेरि सेलिब्रेसन पनि हो, हिमालयन भाइब्स छ। अब मेरै फर्मर कलिग मन्जुजी आउने भन्ने सुने, अनि अब शैलेशजीले मोडरेट गर्ने भन्यो, त्यसमा खुसी लागेको थियो। त्योभन्दा खुसी बढी मलाई लाग्यो भने 5 मिनट मात्रै हुन्छ तपाईँले टाइम भन्दा मलाई झनै खुसी लाग्यो। किनभने I don't think मैले 5 मिनटभन्दा बढी पोलिटिक्सको बारेमा बोल्न सक्छु होइन। त्यसैले गर्दाखेरि ह्याभिङ सेड that मलाई एकदम खुसी लाग्यो आजको फिफ्थ यो तपाईँको एनिभर्सरी सेलिब्रेसनमा। I think domestic politics जुन साथीहरूले यहाँ आएर गरिराख्नु भएको छ, तपाईँले अलिकति कुरा उठाउनु भयो, उहाँहरूले पनि बोल्नु होला। मलाई लागेको अब पोलिटिक्स गर्न उहाँलाई उहाँको नेपाली पोलिटिक्स गर्न त हामीले कसैले कसैलाई रोक्न सक्दैन होला, तर हाम्रो एक्सपेक्टेसन चाहिँ मेबी एउटा ल्याउनु पऱ्यो कि तपाईँले, हामीले यहाँ जनसम्पर्क अथवा यो अथवा त्यो जे जति अब काफी छ नि, हामीहरू एनआरएनमा हुँदा चाहिँ थिएन है फर्मली, जे जति साथीहरूले खोल्नुभएको छ कुनै न कुनै भिजनले खोल्नुभयो होला, तर त्यसलाई पब्लिस गर्नु पऱ्यो के। अब ट्याक्स क्लिनिक त नराम्रो होइन, तर अरूले गरिरहेको छ नि, त्यो जनसम्पर्क उहाँले गर्ने होइन कि, खेलकुद त्यो अरूले गरिरहेको छ, खेलकुदको छ। तपाईँले नेपालको डोमेस्टिक पोलिटिक्स, विशेष गरी नेपालको पार्टीहरू नै करप्टेड छ भन्ने हामीलाई थाहा छ नि त, कल्चर अफ इम्प्युनिटी छ, करप्सन छ, त्यो त गभर्मेन्टमा त कहाँबाट सुरु भएको छ, पार्टीबाट सुरु भएको छ नि त। सो पार्टीभित्र तपाईँले यो रिफर्म, हामी यहाँ भएपछि मेबी भोटर होइन होला, तर हाम्रो पकेट चल्छ होला, केही इन्फ्लुएन्स चल्छ होला, these are the things we want to see improved in the Nepali parties भनेर एउटा डिक्लेयर गर्ने। अब महाधिवेशनमा जानुहुन्छ यहाँको साथीहरू, के लिएर जाँदैछु अथवा के पाएर आउनुभयो भन्ने पनि यहाँ इन्फर्म गर्नुहोस् न। So I think we'll get satisfied. लाग्नुभएको छ साथीहरू, उहाँ तपाईँहरूको कन्ट्याक्ट छ, एक्सपिरियन्स छ, फेसबुक हेर्छु उताको पोस्ट, वाह कति ज्ञानी हो साथीहरू नेपाली पोलिटिक्समा त, म त दङ खान्छु होइन। यस्तो साथीहरूले सर्टेन अब आफ्नो पार्टीलाई कहिले कहिले विरोध उहाँले लेख्नुहुन्छ, त्यो पार्टीभित्रको ग्रुपभित्र, गुटभित्रको उपगुटभित्र उहाँलाई मन परेन भनेर लेख्नुहुन्छ, नत्र भने आफ्नै पार्टीको जय जयकार मनाउनलाई त यहाँ चाहिएको छैन नि। सर्टेन रिफर्म ल्याउनुहुन्छ भने I think हामीले उहाँलाई रोक्न सक्दैन होइन। अब जहाँ धेरै नबोल्नु के अरे,
होइन होइन, तपाईँले बोल्नुहोस् आज, तपाईँ नर्मली बोल्ने मान्छे होइन, अरूलाई भएर रोक्छ, तपाईँ बोल्नुहोस्।
I think पोलिटिक्सको कुरा गर्ने भने I think passion, अघि उहाँले नेपाल टच किन चलाउनु भयो, प्यासनले चलाउनु भयो। पुण्य सरले अघि भन्नुभयो उहाँ पेसाले अर्कै हुनुहुन्छ, प्यासनले गरेर लेख्नुहुन्छ। यो पनि पोलिटिक्समा सबैले पोलिटिक्स गर्न सक्ने कुरो होइन, प्यासन पनि हुनु पऱ्यो। प्यासन नभए जम्मै नेपाली हो भनेर धकेल्दै ल पोलिटिक्समा जा भन्नु त भएन नि, होइन। Do you find politics fulfilling to you? Is it rewarding to you? Can you handle the emotional challenges that comes with politics? त्यो छ भने लाग्नुहोस् होइन, जुन पार्टीमा लाग्नुहोस्। तर at the end of the day आज हामी नेपाली इमिग्रेन्टको कुरा गरिरहेका छौँ। इमिग्रेन्टहरू सर्टेन टाइम हामी त धेरै हामी लेट कमर हो, तर लकी पनि हो। अघि रचनाजीले भन्नुभयो यहाँको इन्डिजिनियसहरूलाई उ गरौँ भनेर, कुनै बेला त एक्ट नै बनेको थियो नि त, इन्डियन एक्ट लगायत कति एक्ट उनीहरूको राइटलाई कर्टेल गर्नलाई, प्रोहिबिट गर्नलाई। त्यस्तै अब चाइनिजहरू उहिले आएको थियो, गोल्ड रसकै बेला आएको, उनीहरूलाई नै टार्गेट गरेर लयर मान्छे यहाँ हुनुहुन्छ, एक्ट बनेको थियो, जपनिजहरूलाई इन्टर्न गरिसकेन वर्ल्ड वारको बेला।
हो नि, हो नि।
हामी त धेरै लकी छौँ नि, यस्तो आउने बित्तिकै आएको केही वर्ष भएर एमपी भनेर हिँड्न पाउनु, एमपी बन्छु भनेर हिँड्न पाउनु त धेरै रजनीजीले भन्नुभयो, it's a lot of opportunities there होइन। तर बेरियरहरू छन्, बेरियरको पनि अघि हामीले कुरा गऱ्यौँ, सटल लेभलमा छौँ, त्यो बेरियरलाई हामीले कम्युनिटीको एक आपसमा सपोर्ट गर्दै ओभरकम गर्न जाने नै हो होइन। So at the end of the day सबैले माथि पेभ गरिदिनु भयो, पहिलाको सोसियल एक्टिभिस्टहरूले सोसियल जस्टिसको पोलिटिकलले गर्दा वुमनलाई पनि पहिला भोटिङ राइट समेत थिएन भने त्यसको बेनिफिसियरी हौँ हामी। अहिले हेल्थ राम्रो, एजुकेसन राम्रो, सोसियल सेफ्टी नेटहरू, त्यो भएर नै हामी क्यानाडामा एट्र्याक्टेड भएको छौँ। भनेपछि अबको हाम्रो कर्तव्य, regardless of which party we belong to or support for, let's make Canada better than we found, beautiful than we found, more fair and more just than we found होइन। त्यसले अब किन हाम्रो बच्चाहरू त यही हुर्किने हो नि त, यहीँ हुने भने that's our goal होइन, regardless of where we are affiliated. Thank you.
Thank you so much. Normally नवराजजीलाई मैले उतै पनि आरसी हुँदै पनि सम्प्रेषणमा बोलाउनु भन्दा पनि लुकेर हिँड्ने मान्छे, खासै बोल्नुहुन्न, काम गर्ने मान्छे हो। आज निकै झर्कै स्वरमा मजाले बोल्नुभयो, यो हाम्रो कार्यक्रमको सफलता हो। अब मसँग धेरै समय छैन, अब इन्ट्रेस्टिङ भएको हुनाले लगेको लगे गर्नु पनि हुँदैन है, यो कुरा तपाईँहरूलाई मजा त लागिरहेछ। तर पनि अब हेमराज पाण्डेसँग आइपुग्दा चाहिँ एकदम जटिल छ यो मेरो प्रश्न, तपाईँलाई एकदमै गाह्रो पर्नेवाला छ।
म रेडी छु।
रेडी हुनुहुन्छ नि तपाईँ। अब तपाईँ एकदमै लोकप्रिय मान्छे, म अमेरिकादेखि तपाईँलाई हेर्छु होइन, तपाईँको मृदुभाषीपन, तपाईँको अप्रोचहरू सबै किसिमले तपाईँ उम्दा मान्छे हो। तर बेला बखत यो एनआरएनएतिर उठ्ने क्रममा कहिले कसको समर्थन लिन कता झरेको, कहिले टेक्सास झरेको, कता के झरेको भनेर अलिकति भातृ सङ्गठनहरूको सँग लम्पसार परेर जसरी हुन्छ चुनाव जित्नुपर्छ भन्ने किसिमले तपाईँ अगाडि अलि देखि गएको हो कि भनेर मेरो आफ्नो पर्सनल अब्जर्भेसन छ। त्यस्तो गरिरहँदा यो 8-10 वर्ष गरिरहँदा बरु त्यसको सट्टा त यो पोलिटिकल इन्टिग्रेसनको चरणमा चाहिँ कुनै पार्टीतिर लागेर या सक्षम मान्छेलाई सिटी काउन्सिलतिर या कतै सक्रिय बनाउन सकेको भए अथवा यता सानै पोस्टमा कतै पनि हामीले आरम्भ मात्रै उहाँ अमेरिकामा चाहिँ बोर्डतिर जाने भन्छ, यहाँ पनि केही स्टेप्सहरू होला, स्कुलको बोर्डहरू होला, कहीँबाट सुरु गर्ने होइन, त्यसरी कतै गरेको भए चाहिँ हुन्थ्यो कि भने ग्लानी हुन्छ, गिल्ट फिल हुन्छ। Do you feel kind of guilt?
शैलेशजीलाई नमस्कार र सम्पूर्ण उपस्थित सबैमा मेरो नमस्कार। र नेपाल टचको यो पाँचौँ एनिभर्सरीको लागि उहाँहरूलाई बधाई र फ्युचरको लागि शुभकामना। र म नेपाल टचसँग जोडिएको बारे गर्न चाहन्छु। सायद 2016 या 17मा जयरामजी यहाँदेखि एडमन्टन जाने उहाँ एउटा मिसन लिएर जानुभएको थियो। अनि नेपाल टच नाम त्यतिखेर उहाँले प्रिन्ट मिडिया चलाउने भनेर जानुभएको थियो। म पनि 2014देखि आफ्नो व्यावसायिक इन्सुरेन्सहरू काम गर्ने, उहाँले एउटा सुपर भिजा बुवा आमालाई कसरी इन्सुरेन्सको बारेमा के हो भनेर सानो फिचर के एक पेज जतिको छ, अहिले पनि मैले प्रिन्ट गरेर राखेको त्यो कपी छ मसँग। मलाई अहिले पनि त्यो एकदम खुसी लाग्छ त्यो पेज हेर्दाखेरि। र शैलेशजीको कुरामा एकदम म सहमत छु। यो कस्तो हुँदो रहेछ भने सामाजिक रूपमा कहाँ कहाँ त जोडिएको एउटा अलिअलि हल्का ह्याङओभर हुन्छ, गिल्ट हुन्छ नै, यसमा मैले लुकाउनु छैन। तर मैले के भन्छ, हाम्रो अग्रज दाईहरू जुन सुरुमा एनआरएनदेखि विभिन्न जोडिने कुराहरूमा दाईहरू अलिक स्लो भएको कारणले गर्दा हामी झन् स्लो भएको हो कि भन्ने, जस्तै अनिल दाई अहिले बल्ल सुरु गर्नुभएको छ, सायद नवराज दाईले त्यतिखेर बाटो थोरै घोरेटो गोरेटोबाट अलिकति हामी ग्राभलसम्म गरिदिएको भए हामीहरूलाई अझ बेटर हुन्थ्यो कि भन्ने कुरा मलाई लाग्छ यहाँनिर। र अर्को कुरा के हुन्छ भने एउटा कम्फर्ट जोन भन्ने हुन्छ। शैलेशजीको मलाई प्रस्तुति मनपर्ने हो, तर तपाईँको लेखेका सबै कुराहरू म कमेन्ट गर्न अप्ठ्यारो किन लाग्छ भने त्यो लेभलमा हजुरको जवाफ लेख्नै सक्दिनँ। र विषयवस्तु नबुझिकन कहीँ पनि जम्प गऱ्यो भने त्यसले चाहिँ दिने इम्प्याक्ट चाहिँ डिफ्रेन्ट हुन्छ। अब यहाँ कुरा आउँछ कम्फर्ट जोन कुरा गर्दाखेरि हामीले बिना पासपोर्टको जुन वाइफाई हुन्छ नि, अब यो पोलिटिकली कुरा गर्दा कसैले झोले भन्नु उहाँले भन्नु त्यो एकदमै त्यो भाइरल हुन्छ कि त्यस्तो चिजहरू कहीँ त जोडिनु पऱ्यो नि त। आज हेरौँ न, एनआरएन भन्दा अरू लोकल संस्थाहरूभन्दा किन जिल्लागत संस्थाहरू बढी पपुलर भइरहेछन् त? तपाईँले मुख बिगारेर बोल्नु परिरहेको छैन। तपाईँको बच्चाहरू जस्तै म अर्घाखाँचीको मान्छे हो, सुपा देउराली भन्दाखेरि अलरेडी श्रद्धा आउँछ, सुपा देउरालीले जोडिन्छ, बागलुङको कालिकाले जोडिन्छ, अरू पाथिभराले जोडिने हुन्छ। चितवनमा मेरो घडेरी पनि छैन, म हिँड्ने बाटो, म पुलचोकमा एउटा पोलेको मकै किनेर खाने मान्छे मात्र हो। अब चितवनसँग उहाँहरूले कार्यक्रममा त 800 मान्छे हुन्छ, एनआरएनले गर्दा 200-300 हुन्छ। यो एउटा कम्फर्ट जोन हो, एउटा चाहिँ मैले भनिहालेँ बिना एउटा कहाँनिर हामीले संस्था फिल गर्छौँ भन्ने कुरा हो। र एनआरएनको कुरामा कस्तो हुन्छ, कोही पनि टोल सुधार समिति होला, एनआरएन होला, अथवा नेपालमा कुनै भातृ सङ्गठनमा कसैले नेतृत्व गरेको होला अथवा नेतृत्व नै नगरे पनि जोडिएको मान्छेले थोरै त फ्लेक्सिबिलिटी चाहिँ हुन्छ। म कतिपय साथीहरू देख्छु संस्था लिड गर्नुहुन्छ, त्यहाँ नेगोसिएसन हुन्छ, यो पोलिटिक्समा किसिमको नेगोसिएसन हुन्छ। शैलेशजीले भनेको कुरा सबै कुरा मलाई मनपर्छ भन्ने पनि छैन, मैले गरेको कुरा पनि, तर तपाईँ हामी एक लेभलमा त्यो सामाजिकमा काम गरेका छौँ भने हामीमा त्यो एक हुन्छ नि, एकले अर्कोलाई बुझ्न सक्ने, हानाहानी भयो भने पनि अन्तिममा फेरि भेट्ने सल्लाह भयो भनेर छुट्ने चलन हुन्छ नि, त्यो स्वभाव चाहिँ मैले देख्छु। त्यसो त राजनीति आफैमा खराब भन्दा पनि हामी ढिला गर्नुमा अग्रजहरूलाई चाहिँ थोरै म डाक्टर साहब हामी लेट भएको हो।
आफ्नो पनि रियलाइजेसन अग्रजलाई होइन, हामी बहानाहरू त खोज्न माहिर नै छौँ, आफूलाई के रियलाइजेसन हुन्छ, अलिक व्यर्थ समय फालिएछ त्यो चलखेलमा, अब चाहिँ अलिक फरक किसिमले जानुपर्छ भन्ने लाग्छ। Do you really feel that way?
अब यसमा सिकियो पनि। र म आफू पनि के थियो भने पछिल्लो 4-5 वर्षमा म सेल्फ इम्प्लोइड भएको 14-15 वर्ष भयो। आर्थिक स्वतन्त्रता सबभन्दा ठुलो म्याटर गर्छ। अनि गएर पारिवारिक, म बच्चाहरूको कुरा गर्दा मेरो बच्चा अहिले पनि सानो स्कुल, मैले एक्लै स्कुलमा ड्रप गरेर ल्याउने गर्नुपर्ने अहिले पनि मसँग विकल्प छैन, म आफैले गर्नुपर्ने हुन्छ। त्यसपछि आउँछ आर्थिक कुराहरू। र 2017-18 को कुरा हाम्रो रमेशजी हुनुहुन्छ, अरू हाम्रो दुई तिनजना अरू साथीहरू हुनुहुन्छ, को नजिक आएर सहयोग माग्छ भन्ने कुरा म्याटर गर्छ। यहाँ अहिले धेरै कुरा गर्दै गर्दा एउटा नाम छुट्नु नहुने हो, हाम्रो जिम्मी दाई जुन कति सालमा म बिर्सेँ, उहाँले काउन्सिलरमा उठ्नु भएको थियो। त्यो बेलामा हामी मध्ये साथीभाइले एउटा किन I think councillor होला, त्यो किन जोडिन जरुरी छ भने जस्तै बेन्जामिनजीको कुरा आउँछ होइन, यिनी यस्ता यस्ता कुराहरू छन् जहाँनिर प्रयासै नभएको त होइन, तर हामीले त्यो चिजहरूको कन्टिन्युटी दिन सकेनौँ।
Province MP councillor.
र प्लस के भन्छ भने अघि भर्खर रमेशजीले भन्नुभयो, म हिजो विजयजीकोमा गएको थिएँ, हामीले सानो सानो कुरा, हामी एकदम ठुलो कुरा गर्छौँ, पार्टीले के हेर्छ त? म फेरि कस्तो छु भने 2017-18मा मेरो क्षेत्रमा मिसासाका बस्दाखेरि जो नजिक आउनुभयो उहाँलाई हेल्प गरियो, अहिले पनि उहाँ कन्टिन्यू जितिरहनु भएको छ। व्यक्तिगत तपाईँले अति राम्रो हुनुहुन्छ। मैले भोट हाल्दाखेरि फेडरल र प्रोभिन्सियलमा आफ्नो एजेन्डा र त्यो समय माहौल अनुसार गरेर आउँछु।
हजुर, मैले रोक्नु पऱ्यो उहाँबाट हात यस्तो यस्तोको मतलब चाँडो सक्नुहोस् भने हो, मैले बुझिहाल्छु यति त। मैले बिर्सनु नहुने कुरा चाहिँ के भने जो आज प्रत्यक्ष रूपमा सहभागी हुनुभएका अग्रज दर्शकहरू, मैले सम्प्रेषण 12 वर्ष चलाउँदा यति ज्ञानी, यति मजाले ज्ञानी भएर सुन्ने बच्चाहरूसम्म पनि अघि मजाले काहीँ काहीँ कोही कोही सुन्यो, दिदीहरू, भाउजूहरू, बहिनीहरू त यसै पनि ज्ञानी भएर सुनिदिनु भएको छ यो।
यो क्यानाडा हो नि।
हजुर, अनि मलाई यो चाहिँ एकदमै मैले पछि एप्रिसिएट गर्न भुलेँ भने पनि कति अवस्थामा म धन्यवाद पनि भन्दिनँ, अलिक खरो, अलिक कृतज्ञ छु भन्ने पनि मलाई फिल भएको छ पछिल्लो कालखण्डमा। त्यस्तो भयो भने मलाई माफ दिनु होला। तपाईँहरूलाई रियली
शैलेशजी, यो पोलिटिक्समा मात्रै क्वाइट भयो है,
अप्रिसिएट गर्छु सबैजनालाई।
अरूमा हल्ला खल्ला भइरहेको।
र अन्तिम अब ऱ्यापअप सेसनमा एक एक मिनटबाट सकौँ। र आज मेरो बायाँतिर विचारले अलिकति दायाँ भए पनि एनडिपीको टाईमा सचिएर अब म कन्जर्भेटिभ पार्टीमा लाग्छु भनेर लाग्नु भएको श्रीमा नेपाली टोपी भएको अनिलजीलाई म ऱ्यापअपको लागि, अनिलजी प्लिज।
त्योभन्दा ठुलो त शिरमा नेपाली टोपी लाग्छु भन्नु न, नेपाली भन्ने प्राउड गरौँ न हामी। धन्यवाद। सर्वप्रथम त म एउटा त तपाईँ अमेरिकाबाट भर्खरै आएको हुनाले क्यानाडा के हो भनेर थाहा छैन जस्तो लाग्छ र क्यानाडामा भएका मानिसहरूले काम गरेको योगदान तपाईँहरूलाई थाहा छैन जस्तो लाग्छ। धेरैजना साथीहरू यहाँ नयाँ भएको हुनाले क्यानाडाको पोलिटिक्समा नेपालीहरूले गरेको योगदान कतिलाई थाहा छैन। म तपाईँहरूलाई एउटा अवगत गराउन चाहन्छु है। 2011मा एमपिपीको टिकटको निम्ति सिरिया शाह भन्ने नेपाली लेडी उहाँले चाहिँ नि यो मिसिसागाको क्रोक्सभिलबाट लड्नु भएको थियो है। र 2012मा उहाँ क्यानाडाको निम्ति भनेर सगरमाथा चढ्दाखेरि सगरमाथा चढेर फर्किने बेलामा उहाँको मृत्यु भएको थियो। क्यानाडाले त्यसलाई अनर गरेको थियो। उहाँ पहिलो, मैले जानेअनुसार अन्टारियोमा रहेको पहिलो नेपाली व्यक्ति जसले चाहिँ नि क्यानाडाको राजनीतिकमा लागेको र उहाँको पार्टीको नाम चाहिँ नि तपाईँको पारामाउन्ट क्यानेडियन पार्टी भन्ने एउटा यथागत रूपमा उठ्नुभयो। उहाँ चाहिँ नि क्यानेडियन पोलिटिक्समा लडेको पहिलो महिला हुनुहुन्छ र जसलाई चाहिँ क्यानाडाले सम्मान पनि गर्यो। त्यसरी नै सेप्टेम्बर 19 2011मा जिमी घिमिरे जो चाहिँ वार्ड नम्बर 5 मिसिसागाको निम्ति वार्ड काउन्सिलर लड्नु भएको थियो, त्यो पनि एउटा कदम राम्रो पनि थियो है। त्यस्तै 2014को जुन 30मा बेन्जामिन शर्मा जो चाहिँ हाम्रो डाक्टर कुञ्जमणि शर्माको छोरा, उहाँलाई पार्टीले कन्जर्भेटिभको स्पाइराना एभिन्यू जुन चाहिँ लिबरलको बढी गढ थियो तर त्यहाँबाट पार्टीको टिकट दिएको हुनाले उहाँले त्यहाँ टिकट लड्नुभयो र त्यसपछि पार्टीले फेरि उहाँलाई चाहिँ नि 2020को अक्टोबर 26 तारिकमा उहाँलाई फेरि पार्टीले टिकट दिएको थियो। र त्यो टिकटको बेलामा हामी सबै नेपालीले कुन पार्टी हामी वास्तवमा भन्ने हो भने यो जुन मोस्ट प्रोबब्ली यहाँ आएका नेपाली इमिग्रेन्ट्सहरू स्किल इमिग्रेन्ट्सहरूबाट धेरै आएका छन् र पछि चाहिँ नि साथीहरू जुन प्रोफेसर्सहरू आउनुभयो, लेक्चरहरू, अरू शिक्षकहरू, त्यसपछि राजनीति अलिकति परिवर्तन भएको हो यहाँ चाहिँ नि होइन। तर त्योभन्दा अगाडि के एउटै आत्मीयता के थियो भने नेपालीको छोरा हो, त्यो जुन पार्टी होस्, त्यो बेलामा मेरो आस्था पोलिटिक्स अर्को थियो। 2014मा बेन्जामिनलाई चाहिँ नि सहयोग गर्यो भनेर कुनै पार्टीले मलाई स्पष्टीकरण माग्यो र त्यसपछि मैले त्यो पार्टी छोडेर मेरो निम्ति या नेपाली समाजको निम्ति गर्ने कन्जर्भेटिभ पार्टी हो जसले नेपालमा परेको दुःखमा जसका बालबच्चाहरू अल्पत्रमा थिए तिनीहरूलाई एक्सपिडाइट भिसामा क्यानाडा आउन दिए। र जति अहिले मान्छेहरूले बुझ्दैनन्, 2010मा आएका भुटनिज नेपाली इमिग्रेन्ट्सहरू त्यो स्टेफन हार्परको पालामा आएको, त्यो कुनै लिबरलले ल्याएको होइन। मान्छेले बुझ्दाखेरि के बुझ्छ भने लिबरल सरकारले हामीलाई दियो भन्न ठान्छन्। त्यो भएको हुनाले कति कुराहरू कन्जर्भेटिभले पनि राम्रो गरेछ, कति कुरा लिबरलले गरे होला, कति कुरा एनडिपीले पनि गरे होला होइन। त्यस्तै अर्को चाहिँ नि हाम्रो भुटनिज नेपाली हुनुहुन्छ होइन, उहाँ चाहिँ नि क्याम्पमा बसेर नेपालमै जन्मिनु भएको, तर उहाँलाई चाहिँ हामीले धेरैचोटि नेपाली समाजले बोलाउँदाखेरि पनि उहाँले इग्नोर गर्नुभयो। उहाँले के भने म नेपाली आइडेन्टिटी भन्दा म टिबेटन आइडेन्टिटी नै मेरो म आफूलाई राख्छु भनेर उहाँ चाहिँ एमपिपी हुनुहुन्छ, टिबेटन भुटलिया यो कार्पोचे होइन, ऊ चाहिँ नि 2018देखि यहाँको एमपिपी हुनुहुन्छ। त्यस्तै अहिले अर्को हाम्रै साथीको छोरा प्रमोद ढकालजीको छोरा प्रशान्त ढकाल यो ग्रिन पार्टीबाट अटवाबाट लड्दै हुनुहुन्छ नेपालबाट होइन, त्यो पनि जानकारी गराएर। विजय भाइ योभन्दा अगाडि पनि एकचोटि म जस्तै टिकटको निम्ति लड्नु भएको थियो, उहाँले मिसिसागाबाट पाउनु भएन। तर अहिले यो अप्रिल 28 2025मा हुन लागेको यो टिकटमा चाहिँ नि उहाँले यो हार्बर के हम्बर रिभरबाट पाउनु भएको छ। हामी सबै साथीहरू पार्टीभन्दा माथि, सोचभन्दा माथि नेपालीपन देखाएर उहाँलाई सहयोग गरौँ र उहाँ एउटा नेपालीले सदनमा गएर नेपालीको आवाज बनिदियोस्, त्यो कुरामा चाहिँ हामी ध्यान दिउँ भन्ने कुरा राख्छ। र त्यो एउटा राइडिङबाट उहाँ जित्दाखेरि सायद क्यानाडाका सबै नेपाली भाषीहरूको या स्पेसली माइनोरिटी एथनिक ग्रुपहरूको उहाँले भोइस बोलिदिनुहुन्छ भन्ने जस्तो लाग्छ। त्यो भएर तपाईँहरू सम्पूर्णलाई म यही कुरामा आफ्नो ऱ्यापअप गर्छु। धेरै धेरै धन्यवाद यो प्लेटफर्म दिनुभयो। मैले उहाँलाई पनि भनेको थिएँ, सायद जयरामजीहरूलाई पनि भनेको थिएँ, सायद 5 मिनटले हुँदैन पनि होइन, कति कुराहरू मनमा छन्, कति कुरा भनौँला भन्ने पनि छन्, तर धेरै मान्छे यहाँ नेपालीहरू हामी नयाँ देखेको हुनाले, पुरानो मान्छे कमै देखेको हुनाले, सायद नथाहा भएको हुनाले यो इन्फर्मेसनहरू तपाईँहरूलाई सेयर गरेको छु। त्यो भएर क्यानाडाको राजनीतिकमा त्यो प्रोभिन्सको होस् या त्यो म्युनिसिपलको होस् या त्यो फेडरलको होस्, हामी नेपालीले कदम चाहिँ कोसिस गऱ्यौँ, तर सानो समुदाय भएको हुनाले हामी जहिले पनि पछाडि परेको छौँ। र जुन हिसाबले अघि मुगाजीले 36,000 विद्यार्थी आएको छ भने त्यसमा होस्टेमा हास्टे गरिदिनलाई मात्रै ती विद्यार्थीहरूले क्याम्पेनमा चाहिँ भोलिन्टियर गरिदिनु भयो भने पनि हामी जित्न सक्छौँ जस्तो लाग्छ। त्यो भएर सबैले सहयोग गरिदिनुहोस्। अप्रिल 28मा तपाईँको मत हाल्नुहोस् र जुन पार्टीलाई र जुन साथीलाई गर्नुहुन्छ त्यसलाई चाहिँ आफ्नो नजिक राखेर काम गर्नु, त्यही भन्छु। धन्यवाद।
अनिलजीको ऱ्यापअप एकदमै मन पऱ्यो, किनभने अन्त्यमा अमेरिकन यहाँको क्यानेडियन पोलिटिक्स र आउँदै गरेको इलेक्सनलाई जोडेर सक्नुभयो र तपाईँले दिनुभएको सबै डिस्क्रिप्सन डेटाहरू मेरो लागि पनि फलदायी हो। म अलिक तयारीका साथ आउँछु। क्यानाडामा सुरु सुरु भए पनि अमेरिकाको राजनीति बुझेपछि उस्तै उस्तै त हो नि भनेर जबरजस्ती लेख्छु। पोहोर पनि एउटा आर्टिकल लेख्दै यो टुरिस्टले ठुलो कुरा लेख्यो भनेर एउटा साथीले आपत्ति गर्नुभएको थियो। अब यस्तै हो, जहाँ बसेर पनि ग्लोबल हो, जहाँ पनि लेख्छु मैले है, लेख्ने कुरा चाहिँ यसमा कसैले रोक्दैन। अनिलजीसँग वैचारिक विमति केही छ भने अब लिबरलले केही भन्नुपर्ने हो कि त छैन होइन, हाम्रैले ल्याएको भन्ने हो भने भन्नुहोस् नभए ऱ्यापअप गर्नुहोस्।
छैन। मलाई दाइले के रिमाइन्डर आइरहेको छ, के रिमाइन्ड गराइदिनु भयो भने बेन्जामिन शर्मा पहिलोचोटि उठ्दाखेरि डाउन टाउनमा doctor Dharel, I still remember, doctor Dharel र म एउटै कारमा घर घरमा गएर नक गर्दै चुनावमा भोट हाल्नको लागि जो बुढाबुढी छन् आउन सक्दैन, हामीले आफ्नो कारमा हालेर नक गरेर तपाईँ भोट हाल्न जानुहोस् भनेर दौडेको याद छ मलाई। That time I was also still the अझ मेम्बरै, म आएदेखि नै is a liberal member थिएँ म, but still I support Mister Benjamin Sharma that time as a Nepali भएकोले सपोर्ट। म अहिले पनि भन्दैछु, म मेम्बर आएदेखि नै म पोलिटिकल थट नेपालबाटै थियो। म आएपछि कुनै दुविधा भएन मलाई, भेरी क्लियरली म जब पढाइ आफ्नो सकाएँ, म from the first day I'm liberal, I was the liberal from them, अहिले पनि लिबरल, म कहिले पनि चेन्ज भएन। तर बेन्जामिनलाई मैले सपोर्ट गरेँ, मैले भन्न खोजेको या
आउने साथ एउटा प्रश्न गरेँ ल, यो फलदायी हुन्छ। आउने साथ तपाईँ यताको राजनीतिमा भड्को मार्नुभयो, भातृ सङ्गठन कतै क्रियाशील हुनु भएन।
म आउने बित्तिकै म एकचोटि मैले शैलेश सरलाई भने, म आएँ, म नेपालको लोयर, यहाँ आइसकेपछि धेरै कुराहरू आयो बिचमा, हाम्रो सरले भन्नुभयो, रमेशजीको कुरा आयो। सबभन्दा पहिले त आएर आफूलाई अपग्रेड गर्ने कुरा हुन्छ। 5 वर्ष हामी यहाँ आएर आफूलाई अपग्रेड गर्न लगायौँ हामीले, पुरै सबै छोडेर। हामी दुवैजना, अनिलजी त्यहीँ हुनुहुन्छ, हामी दुवैजना सानो 2 वर्षको बच्चा लिएर आएर दुवैजनाले बिना काम नगरेर 5 वर्ष क्यानाडा भन्ने देश कस्तो भन्नुहुन्छ भने तपाईँलाई त्यही त क्यानाडा क्यानाडा रहेको हो नि त। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दा जुन पोलिसी आयो, त्यो लिबरलिजमको पोलिसी आयो, ओपन मार्केटको पोलिसी आयो, हरेक कुरामा जुन लिबरलले दिएको जुन योगदान छ, 1982को मैले कन्स्टिट्युसन कुरा गरेँ, पियर ट्रुडोबाट आएर अहिलेसम्म, अहिले आएर इलेक्सनको अगाडि छौँ, आफ्नो तर्फबाट सबैले सहयोग गरौँ, इलेक्सनमा पार्टिसिपेट हौँ, actively participate Nepali community. Mark Carney is the person, मैले भन्न बिर्साउनु हुँदैन, जसले चाहिँ ब्रेक्जिटलाई युरोपबाट आर्थिक मन्दीबाट निकाल्यो, जसले क्यानाडालाई 2008को ग्रेट रिसेसनबाट निकाल्यो, जो मान्छेले इन्भोइ क्लाइमेट चेन्जमा 2020को युरोपबाट निकाल्यो, त्यस्तो मान्छे अब हामीले 10 वर्षदेखि एउटै पार्टीले गरेको थियो नि त, अहिले यो मान्छेले के गर्ला भन्नु, अरू टिम त्यही छ भन्नुहुन्छ।
लु
सेनापति चेन्ज भएर सैनिकले लड्ने होइन, सेनापतिले लड्ने हो, सेनापतिको हिम्मतले लड्ने हो। मलाई एउटा चिज याद आउँछ, म एउटा लाइनबाट इन्ड गर्छु, शिव खेराको you can win भन्नेमा, winners do not do different things, they do differently. Mark Carney is the person who can change the economy of the Canada. We support Mark Carney, we vote Mark Carney. That's my things in the last. But नेपालीलाई चाहिँ बिर्सिनु हुँदैन, जो गयो भने पनि नेपालीको आवाज बोल्छ, तपाईँ गए पनि बोल्नुहोस्, म गए पनि बोल्छु। पार्लियामेन्टमा नेपाली पुग्छ भने हाम्रो नेपालीको आवाज बोलिन्छ। That's all. Support the Mark Carney. Thank you.
Rameshji, thank you so much. र अब केही ऱ्यापअप तपाईँबाट पनि मैले त्यस्तो केही थप रियलाइजेसन छ, जे जति गरियो भातृ सङ्गठनको हैसियतले त्यति प्रोडक्टिभ भएन, कहीँ कहीँ काउन्टर प्रोडक्टिभ पनि भयो। अब चाहिँ यताकै मूलधारको राजनीतिमा सघाउने, आफै लाग्ने त्यस्तो केही सोच?
रियलाइजेसन केही छ भने त्यो पनि झट्ट भनिदिनुहोस्, खुल्न राम्रो हुन्छ।
धन्यवाद। धन्यवाद। अघि साथीहरूको कुरा पनि आयो, पहिला साथीहरूले अलिकति कम गरेर हामी अलि ढिला भयौँ कि भन्ने छ, त्यसमा म सहमत छु, किनभने हामीले पहिले नै बाटो खोलिदिएको भने अझ सजिलो हुन्थ्यो। म त्यसैको निम्ति एउटा नेपालीलाई चाहिँ सांसद बनाउन सकिन्छ कि भनेर म चाहिँ अहिले एक महिना 28 तारिकसम्म मैले बिदै लिएर ल मैले सक्छु भनेर काम गरिरहेको छु। तर मेरो एउटा सबैमा अनुरोध के हो भने यहाँ धेरै साथीहरूले गर्नुभएको छ, अहिले हामी भनिरहेका छौँ र धेरै जानुभएको छ, मैले ती अनुहारहरू पनि देखाएको छु। सकिन्छ भोलिन्टियर गर्न जाउँ, जो हुँदा नि जाउँ। उहाँले पछि भन्नुभयो एज अ नेपाली जानुपर्छ, अब मलाई चाहिँ त्यो पियर पोलिङ हुनुपर्छ, म एज अ सपोर्टर भएको हुनाले मैले भोट गर्छु। तर के भने क्या जसले पनि चेन्ज चाहेको छ। हिजो अब अहिले उहाँले भनिरहँदा हिजो कार्नी चाहिँ त्यही जस्टिन ट्रुडोको चाहिँ सबभन्दा इकोनोमिक एडभाइजर थियो, के गर्यो त? हिजो कार्बन ट्याक्स उसैले लगाएको, आज हटाउँछु प्रधानमन्त्री हुँदा, ती कुरा पनि ध्यान दियो। हामी एउटा मलाई चाहिँ भने इन्डिभिजुअली म कसैको पनि गर्दिनँ, तर के भन्छ त्यो नेपाली हुन्छ भने म मेरो क्षेत्रबाट त्यही नेपालीको निम्ति लाग्छु, लाग्नुपर्छ। र हामी सबैले सके सहयोग गरौँ आर्थिक रूपमा सकिन्छ, $10 भए पनि कमसेकम गरौँ भन्दा 500 नेपालीले गऱ्यो भन्दा भोलि अर्को साथी उहाँ रमेश सर उठिरहनु भने म पहिलो सहयोग गर्छु, किनभने मलाई चाहिँ नेपाली हुनुपर्छ, त्यहाँ हाम्रो साथी जानुपर्छ भन्ने ढङ्गले त्यो गरौँ न। हामीले पियर पोलीको प्रचार पनि नगरौँ, उसको पनि नगरौँ, तर त्यहाँ हाम्रो नेपाली जाँदै गर्दा उसलाई बढी इम्फेसिस दिउँ। यहाँ म के देख्छु भने फेसबुकमा आज गएर मार्कानीसँग फोटो हाल्नुहुन्छ, भरे विजयको हाल्नुहुन्छ, त्यसले त नेगेटिभ गरेर 2 दिन पर्न सक्नुहुन्छ, तपाईँहरू किन गर्न सक्नुहुन्न त्यो? किनभने त्यसले त हामीलाई नेगेटिभ भयो नि, यी दैचुरे रहेछन् भनेर नदेखाउनुहोस् कि। त्यो मलाई चाहिँ त्यो लाग्छ मेरो फिलिङ। बिहान हाल्नुहुन्छ, पर्सितिर हाल्नुहोस् विजयको, जानुहोस् सहयोग गर्नुहोस्, तर बिहान गएर मार्क कार्नीसँग फोटो खिचेर हाल्नुहुन्छ अथवा बिहान पियर पोलीसँग गर्नुहुन्छ, भरे गएर उता मार्क कार्नीसँग, त्यो दुईवटा काम चाहिँ नगरौँ कि त्यसले चाहिँ राम्रो दिँदैन, हाम्रै निम्ति राम्रो दिँदैन। त्यति मेरो सजेसन हो। मलाई यहाँ साथीहरूले भन्नुभएको छ बिहान म कन्जर्भेटिभ गएको थिएँ, बेलुका यता आउनुहोस्, तर म चाहिँ आउँदिनँ है साथीहरू, म बिहान गएको छु, त्यो चाहिँ म भन्न सक्छु, त्यो भन्न चाहिँ सक्नुहोस् भन्छु म, किनभने त्यसले हाम्रो निम्ति हामी आफैलाई चाहिँ राम्रो गर्दैन, त्यसको निम्ति सजेसन हो। र एज अ एमपीको बनाउने छ हाम्रो विजयजी अहिले हुनुहुन्छ, उहाँ लागिरहनु भएको छ, डोनर गरिरहनु छ, सकौँ घर घरमा गरौँ, होइन भने हामी पर्सनली केही डोनेसन दिएर पनि गरौँ, यसको निम्ति हामीले गरौँ। त्यो भोलिको निम्ति पनि हाम्रो एउटा बाटो निर्माणको चरण हुन्छ, अरू साथीहरूलाई डोर्याउँछ त्यसले भन्ने लाग्छ। यही नै हो मेरो अहिले।
Thank you, thank you so much. अब चाहिँ एकदम छोट्याउनु पर्ने, किनभने अघिसम्म पिन ड्रप साइलेन्स थियो, यहाँबाट अलिअलि साइड वार्तालाप भयो जस्तो सुनिरहेको छ, त्यसको मतलब लामो हो सकौँ भनेर खोजेको, म त्यो पनि बुझ्छु। सामान्यतया मेरो प्रोग्रामको फर्मेटमा जहिले जहिले पनि इन्टरेक्टिभ टाउन हल सेसन हुँदाखेरि मैले माथिको मात्रै आफ्नो डक्ट्रिन फिलोसफी छाट्ने होइन, तलको मान्छेहरूको पनि प्रश्न लिएर त्यसरी गर्ने गर्थेँ, तर यो मेरो कार्यक्रम होइन, त्यसकारण म क्षमा चाहन्छु। म आज एकजना मोडरेटको हैसियतले मात्र मैले तपाईँले दिएको जागिर खाएको हो, बेतलबी जागिर बराबर। अनि त्यसो भनेर अब तपाईँले कसिनु भयो जस्तो छ, तपाईँको थप रियलाइजेसनहरू, थप मोटिभेसनहरू के भन्न चाहन्छु, कसरी चाहिँ अब अपलिफ्ट गर्नु पर्ला यो सोसाइटीलाई? तपाईँहरूलाई त ठुलो जिम्मेवारी छ नि त।
अहिले साथीहरूले कुरा गरिसक्नुभयो। अनि यथार्थमा के हुँदो रहेछ भने सपोर्ट गरौँ गरौँ भन्दा पनि अहिले जुनसुकै हामी एनडिपी होला, ग्रिन हुनसक्छ, लिबरल, कन्जर्भेटिभ, आफू भोटर राइट छ भने आफ्नो राइडिङमा आफ्नो को उम्मेदवार प्रिय छ उसलाई भोट राखौँ, त्यो मौका नगुमाउँ, नम्बर वान। नम्बर टू, हिजो म विजयको क्याम्पेन अफिसमा जाँदाखेरि विजयजीले एक दुई कुराहरू गर्नुभयो, जुन कुराहरू चाहिँ हामी गरौँ गरौँ भनेर, किनभने बरु त्यहाँ भोलिन्टियर दिन सकिन्छ जाउँ, दिन सकिँदैन। के अर्थ राख्दो रहेछ भने हामी $10, $15, $20 विजयजीसँग डेडिकेटेड भएर हामीले स्पोन्सर गऱ्यौँ, सरी यो डोनेसन दियौँ भने पार्टीले रेकर्ड राख्दो रहेछ नेपाली कम्युनिटीबाट भले $50 किन नहोला, भोलि हामी 500 जनाले 50 गऱ्यौँ भने उनीहरू चाहिँ ग्रो हुँदैछ भन्ने अर्थ राख्छ। हामी सबैले 400 500 राख्नु पर्दैन। यो कुरा प्रशान्तजीमा पनि लागु हुन्छ, यो कुरा अरू कोही नेपालीमा पनि लागु हुन्छ। सक्छौँ भने मैले स्ट्राटेजी के भन्दा कति दिनु पर्थ्यो मैले दिएँ, मेरो मिसेसकोबाट फेरि मिनिमम मैले $50 राखिदिएँ। त्यो सहयोग चाहिँ सबभन्दा ठुलो हुँदो रहेछ, जसले गर्दा फेडरल लेभलमा विजयजी र नेपाली कम्युनिटीबाट कसरी सहयोग आयो भन्ने कुरा म्याटर गर्दो रहेछ। अब यसमा म कन्जर्भेटिभ र उसको त्यति धेरै बहस गर्न चाहिनँ होइन, आफ्नो प्रेफरेन्स हो। म आफू पनि समय सन्दर्भअनुसार भोट ठाउँ ठाउँमा खसालिरहेको हुन्छु। अनि होइन नेपालमा वंशजको नाताले भए पनि यहाँ चाहिँ त्यस्तो लागु हुँदैन, यहाँ एजेन्डा वाइज हुन्छ।
तिमीले भन्दै थियौ अघि तिमीले।
प्लस को आउँछ मसँग, मलाई सहयोग चाहियो भनेर कोही मान्छे सुरुमै आउँछ भने he deserve something, he or she है। त्यसो हुँदाखेरि हामी सबैले प्रयास गरौँ। मेरो बच्चा 10 वर्षको छ, अमेरिकाको राष्ट्रपति, क्यानाडाको प्रधानमन्त्रीसम्म दुई चारवटा कुराहरू उसले चाहिँ रिपोर्ट गर्छ, सायद स्कुलमा सिकाउँछन् तिनीहरूलाई, एकदमै म्याटर गर्छ यो कुराहरू।
एब्सोल्युटली।
त्यसो हुँदाखेरि अहिले यति नै भनौँ, हामी किन लागेनौँ भन्दा पनि सायद हामीहरू छोटो पनि फड्का मार्ने भन्ने चलन हुन्थ्यो हामी तपाईँ हाम्रो पालोमा, एक कक्षाबाट सिधै 3 कक्षा या 3 देखि 5 जाने। अब अहिले धेरै नयाँ जेनेरेसनलाई थाहा छैन होइन, सम्भावना छ। अहिले विद्यार्थी भाइहरूको कुरा सुनियो, धेरै ट्यालेन्टेड हुनुहुन्छ, लगभग 25-28 वर्षको हुन्छ। अब हामी त कुरा नगरौँ, दुई विषय माथि लागेको मान्छे होइन, तर पनि हाम्रो अनुभव र उहाँहरूको एनर्जीलाई हामीले फ्युजन गऱ्यौँ भने नि यो बाटो चाहिँ छिटो जान सकिन्छ र मौका नगुमाउँ, चिनिने ठाउँमा चाहिँ जाउँ।
रमेशजीले भने जस्तो अब यो वास्तवमा नैतिक रूपमा अप्ठ्यारो हुन्छ, कहिले रातो कहिले हरियो, बिहान एकै घन्टामा स्ट्याटस गर्दाखेरि अब राख्ने मान्छेलाई आपत्ति भएन भने म पनि आपत्ति मानिनँ होइन, तर सकभर त्यसले त्यति राम्रो सन्देश चाहिँ दिँदैन। र लङ टर्म पोलिटिक्स हुने मान्छेले ख्याल गर्नुपर्छ। दुई चारजना साथीहरूले उम्मेदवारी नै गुमाउनु भएको छ, कतिपय अवस्थामा एकदम तुच्छ या एकदम सुपर हुन्छ नि, एकदमै त्यो एक्सट्रिम टाइपका स्ट्याटस लेख्दाखेरि भोलि लिडरसिपमा जाने साथी हुनुहुन्छ भने त्यही स्ट्याटसले भोलि उम्मेदवारी पनि जाने स्थिति हुनसक्छ। संयम बनाऊ, लेख्ने कुरा पब्लिक हुन्छ, मिलाएर लेखौँ, सहयोग गर्ने भोट भनेको प्राइभेट कुरा हो, भित्र गएर आफ्नो मर्जीले भोट हो। भोट हाल्ने दिनमा चाहिँ कमसेकम अग्रिम भोट गर्छ, नगुमाउँ र सबैजनाले विजयीलाई शुभकामना दिउँ। धन्यवाद।
अनिलजीले के भन्छु भन्नुभएको हो तपाईँ? ए ल, अब तपाईँलाई चाहिँ कुनै बाधा बन्धन केही पनि छैन। अब चुनावको बेला छ, खुलेरै कसैलाई भोट माग्न पनि सक्नुहुन्छ, it's up to you है। नवराजजीलाई त्यही भने मैले।
होइन, अब thank you शैलेशजी। होइन, अब हाम्रो फर्स्ट जेनेरेसन इमिग्रेन्टको चाहिँ एउटा मेन्टालिटी छ, हामीलाई आफ्नै मन्दिर चाहिने, आफ्नै कम्युनिटी सेन्टर चाहिने, आफ्नै एमपी चाहिने, त्यो मेन्टालिटी पनि छ। But at the end of the day politics is about vision, vision for the country. World स्टेजमा के भिजन ल्याएको छ एउटा लिडरले, पार्टीले, प्लेटफर्म के छ, ट्रम्पसँगै कसरी ट्याकल गर्ने भन्ने कुरोहरू छ। अहिले ग्लोबल्ली कोलोनाइजेसनहरू चाहिँ फेरि बढिरहेको छ। त्यस्तो भ्यालुजहरू, what are the values you stand behind, what's the vision that you want to follow, होइन? कोही लिडरले त्यो ल्याएको छ भने it's not necessary. अब बाराक ओबामा प्रेसिडेन्ट हुँदाखेरि सर्टेनली ब्ल्याक कम्युनिटीलाई एउटा इन्सपिरेसन भयो होला। ब्ल्याक कम्युनिटी ओहो, म कालो मान्छे पनि के अमेरिकामा के अरे प्रेसिडेन्ट बन्न सक्दो रहेछ भने यसो फोटो इभेन्टहरू हुँदा नि फोटो पछाडि त्यो इन्सपिरेसन देला। हाम्रै कम्युनिटी मेम्बरको कोही एमपी बन्नुभयो भने न्यू कमरलाई देला, तर down the road it's about vision है, it's about the values. त्यसैले गर्दा हाम्रो कम्युनिटी भए त राम्रै हो, तर at the same time we shouldn't forget politics is about vision, about the values है। I think that comes first to me at least. आफ्नै एमपी हुनु पऱ्यो भनेर उहाँ म कहीँ जाने सोचै नै होइन है। वास्तवमा आफ्नै कम्युनिटी सेन्टर हुनु पऱ्यो, आफ्नै मन्दिर हुनु पऱ्यो भनेर चाहिँ त्यसरी I think we shouldn't do too much burden on us, we shouldn't put too much burden on us है। त्यसैले दाइहरूले किन गर्नु भएन भन्दाखेरि कसको अघि पनि भने जसको प्यासन छ ऊ जाने हो कि त्यो फेरि अरूले बनाइदिने होइन बाटो होइन। यो I think that's one. Number टूमा यो काउन्सिलरहरूको कुरा गर्नुभयो, एउटा डाटा मैले हेरेको, म एकचोटि म्यागजिन्स पढिराख्दाखेरि एउटा हेरेँ अनि इन्ट्रेस्टिङ लाग्यो, अनि पछि पनि सिबिसीहरूमा त्यो आयो, एउटा लिट्रेचरमा नै आयो। पिइआईमा प्रिन्स एडवर्ड आइल्यान्ड प्रोभिन्समा 45 म्युनिसिपालिटीमध्ये 41मा चाहिँ जुन म्युनिसिपल पोजिसनहरू छ बाई एक्लामेसन अनकन्टेस्टेड भएर होइन। इन्ट्रेस्टिङ छ नि त, पिआईमा नि हाम्रो साथीहरू हुनुहुन्छ। सास्काचुवानमा त झन् राम्रै बस्ती छ, कुन चाहिँ इलेक्सनमा त 80% म्युनिसिपल पोजिसन अनकन्टेस्टेड गयो अरे। क्युबेकमा 33 गयो अरे। क्युबेक त मोस्ट पपुलेटेड छ त, हाम्रो छ त क्युबेकमा नेपालिज एसोसिएसन है। ओन्टेरियोमा 26% गयो अरे, त्यस्तै कति छन्। अब साथीहरू एमपी नै हुनुपर्छ भनेर माथि नै कुद्ने पनि होइन, काउन्सिल अघि उहाँले भन्नुभयो त्यस्तोहरूमा त अनकन्टेस्टेड जाँदो रहेछ नि त। मेयर हुनुहोस्, काउन्सिलर हुनुहोस्, राम्रो ठाउँमा गएर प्यासनै छ भने है, फेरि अगेन ब्याक टु प्यासन, प्यासनै छ र I want to make some difference in, फेरि त्यो सेल्फ एग्रेन्डाइज गरेर म पनि एमपीमा उठ्न खोजेको थिएँ, उठ्न भन्ने सेल्फ एग्रेन्डाइजेसन एजेन्डा होइन यो। This is about passion र प्यासन छ सोसियल सर्भिस गर्ने to you want make a difference in the life of others and in the for mother earth. अहिले क्लाइमेट चेन्जको भइरहेछ, सानो ठाउँमा गएर मेक डिफ्रेन्स गर्नुहोस्, आफ्नो प्रोफाइल पनि बन्छ, सर्भिस पनि बन्छ, तपाईँलाई फुलफिलिङ पनि हुन्छ। त्यत्र ठाउँमा त अनकन्टेस्टेड रहेछ त, ठाउँै ठाउँ रहेछ वास्तवमा, बिग अपर्च्युनिटी छ नि त्यो चाहिँ। त्यस्तो गरौँ साथी हो, एमपी नै भनेर कुद्ने, मन्त्री नै बन्छु भनेर कुद्ने पनि नगरौँ है, अरू पनि अपर्च्युनिटी हेरौँ। Thank you.
Thank you so much. अब अहिलेलाई यही भनेर बिट मारौँ है, समय छैन।